सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ, संविधानमा लेखेको छ। देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्न क्या।
सारा सुकुम्बासी बनायो, राज्यले बनाएको कुरा गर्दैछु म। हिजो घर बनाउँदा लिएको रेटले टाट भएको छ अनि मान्छे सुकुम्बासी हुँदैन। त्यसको बन्दोबस्त चाहिँ कसरी गर्ने सरकारले? अब यो सुकुम्बासीको नाउँमा हुकुमबासीहरू पनि देखिए। 143 जना त परिवार रहेछन्। एउटा कामका लागि 10वटा आयोग बनाउनुहुन्छ, त्यो बनाएको आयोगले चाहिँ काम गर्दैन। भूमि सम्बन्धी आयोगहरू के त्यो कानुन बनाए होइन? राज्य सत्तामा बसेकाले नै राज्य सत्ताको दोहन गरेका छन् र सुकुम्बासीका नाउँमा यो सारा कुरा गिरिबन्धु टी स्टेट लगायतका कुराहरू गर्ने, नागरिकहरूलाई सुकुम्बासी बनाउने काम यो राज्य प्रणालीकै अन्तर्गतै भइरहेको छ। यो देशका प्रधानमन्त्री 108वटा बटुक राखेर, 108वटा बौद्ध भिक्षु राखेर शङ्ख पुगेर शपथ ग्रहण गर्छन्। अब यो धर्मनिरपेक्ष बाँकी छ र भने सर्वोच्च अदालतको सम्माननीय न्यायाधीश मिडिया ट्रायलको कारणले गर्दा हामीलाई इन्साफ गर्न गाह्रो भयो। सबै अदालतका न्यायाधीशहरू राजनीतिक दलका भर्ती केन्द्र हुन् भन्ने कुरा त यही संविधानले बनाएको होइन, त्यही संविधानको व्याख्या गर्न बसे होइन। राज्यले कानुन बनाएर लुट्न पाउँछ र? मैले कसैसँग किनेर मेरो 2000 बिघा थियो, के मेरो के गल्ती थियो? भूमि सम्बन्धी ऐनले रोके भन्दा बाहेक त तपाईँले त्यो सम्पत्तिमा गडबडी गर्नुभएको छ। तपाईँ चाहिँ त्यो प्रकारको गडबडी गरेर राज्य सत्तामा पुग्ने, राज्यको शासन व्यवस्थामा रहेका जो जो व्यक्तित्वहरू छन् त्यो सम्पत्तिको बारेमा तिनीहरूलाई व्यवस्थापन गरेर सुकुम्बासीहरूको व्यवस्थापन गर्नुहोस्। मेरो भागमा परेको 2 करोड 4 करोड म तिर्छु भन्दाखेरि अदालत पैसा लिँदैन। संविधान संशोधनका प्रश्न पनि उठेका छन्। 62-63 को आन्दोलन पछाडि जब नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते बन्यो, त्यतिखेर पनि त्यहाँ गणतन्त्रको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त के हो? अहिले पनि केही पनि छैन। यो
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
सुकुम्बासी समस्या समाधान गर्ने अभियान अन्तर्गत बस्तीहरू, सुकुम्बासी टहराहरू डोजर लगाइयो, भत्काइयो र त्यो व्यवस्थापनको काम सरकारले सुरु गरेको छ। यसलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू तपाईँले पनि सुन्नुभएको छ, बजारमा आइरहेका छन्। कसैले यसलाई ठिक हो भनेका छन्, कसैले यसलाई गलत हो भनेका छन्। सरकारको अहिलेको यो कदम कस्तो हो र सुकुम्बासीको समस्या समाधान कसरी गर्नुपर्छ होला तपाईँको विचारमा बताइदिनुहोस्।
फेरि पनि धन्यवाद। प्रत्येक नागरिकलाई जीवन निर्वाहको हक, जीवनयापनको हक र भयरहित वातावरणमा जिउन पाउने हक, आवासको हक प्राप्त हुन्छ। अहिले सुकुम्बासी समस्या समाधानको नाउँमा राज्यको तर्फबाट जे काम कार्यवाही भइराखेको छ, यो वास्तवमा सुकुम्बासी भन्ने शब्द नै कहिलेदेखि सुरु भयो? यो त मलाई लाग्छ पञ्चायतको टाइमदेखि नै भूमिहीन सुकुम्बासीहरूको बन्दोबस्त गर्ने व्यवस्था थियो र त्यतिखेर भूमि सम्बन्धी ऐन 2021 लागू हुँदाखेरि सयौँ बिघा जमिनका मालिकहरू, जमिनदारहरू जे जे थिए देशभरि, तिनीहरूको सबै जग्गा जमिन राज्यले हदबन्दी गर्यो र भूमिहीन अथवा मोही आदि इत्यादि जग्गा धनी जे जसलाई बाँड्ने कुरा बाँड्यो। र पहिले 25 बिघा मधेसमा राख्न पाउने अनि 85 रोपनी पहाडमा राख्न पाउने, काठमाडौँ उपत्यकामा 25 रोपनी राख्न पाउने जे थियो, पछि त्यसलाई घटाएर मधेसमा 10 बिघा, पहाडमा 70 रोपनी र काठमाडौँ उपत्यकामा 25 रोपनी राख्ने बन्दोबस्त गरियो। यो पृष्ठभूमि मैले किन निवेदन गरेँ भने सबै नागरिकहरूलाई नागरिकहरूको वासस्थान आवासको सुरक्षा होस्, ग्यारेन्टी होस् र एउटा कुनै नागरिकले सयौँ बिघा हजारौँ बिघा जग्गा जमिन ओगटेर बस्ने र अरू जहिले पनि सधैँ सुकुम्बासी हुनुपर्ने, सधैँ उनीहरूको चाहिँ वासस्थानको सुरक्षा नहुने कारणले गर्दाखेरि राज्यले यो व्यवस्था गरे हो, एउटा लोक कल्याणकारी राज्यको हकमा। होइन भनेदेखि मैले त्यतिखेर एकछिनलाई मान्नुहोस्, भूमि सुधार लाग्नुभन्दा अगाडि जो जो मानिसहरूको हजारौँ बिघा जमिन थियो होला, त्यो त उनीहरूले राज्यको कानुन बमोजिम नै किनेका थिए, प्राप्त गरेका थिए, सरकारलाई कर दस्तुर तिरेका थिए। राज्यले कानुन बनाएर लुट्न पाउँछ र? मैले कसैसँग किनेर मेरो 2000 बिघा थियो, के मेरो के गल्ती थियो? तर लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापनाका लागि त्यस्ता नागरिकहरूलाई सम्बोधन गर्ने प्रयोजनको लागि यो काम कार्यवाही आयो। अहिले अब यो गर्दा गर्दै खास गरी देशका सहरी भूभागमा, त्यसमा पनि अब नदी नाला खोला अथवा प्राकृतिक संरक्षण जे जे छ, पुरातात्विक महत्त्वको संरक्षण, जस्तो भन्नुहोस् न पशुपतिमै पनि अथवा त्यो पशुपति आर्यघाटको पनि अथवा त्यो चियान डाँडाको पनि जग्गा जमिनहरू दर्ता गर्ने आदि इत्यादि त गरे नि। त्यसैले गर्दाखेरि राज्यले नागरिकको वैकल्पिक व्यवस्थापन बसोबासको व्यवस्था गरेर यो काम कार्यवाही गर्नु अवश्य पर्छ, पर्थ्यो र गरिरहनु पर्छ। तर यो कुराको निरन्तरता अहिले भएको होइन। अहिले यसले अलिकति यो सहरी क्षेत्रको कुराले गर्दाखेरि अलिकति यो आवाज बढी आएको हो। यस कारणले गर्दाखेरि अब यो सुकुम्बासीको नाउँमा हुकुमबासीहरू पनि देखिए। अहिले गर्दा गर्दै सार्वजनिक भएअनुसार 143 जना त परिवार रहेछन्। त्यो टुँडीखेलमा जम्मा गर्दा जसको नाम नामेसी जे टिपाइयो भनेर हिजो जे सार्वजनिक सुनियो थाहा पाइयो भनेदेखि 143 जना मान्छेलाई बन्दोबस्त गर्नका लागि त राज्यले गर्न सक्नु पर्यो। र यसमा अलिकति यो सरकारलाई हुन त धेरै एक अर्थमा राजनीतिक अर्थमा धेरै उद्दण्ड र उग्रता जस्तो पनि देख्छु म सरकारको तर्फबाट। अहिले सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि गृहमन्त्री भएर बसेको एकजना सुदन गुरुङ भन्ने साँच्ची भन्ने हुने युवा अवस्थाको मानिसको सयौँ 200-300 रोपनी जग्गा 2-3वटा जिल्लामा देखिने हुने, अनि राज्यको कानुनले चाहिँ तपाईलाई मधेसमा 10 बिघा र पहाडमा 70 रोपनी भन्दा बढी नदिने भनेपछि र उहाँहरूलाई त अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रिय स्वर्णिम पार्टी पनि भन्न थालेका छन् भनेदेखि त्यो सम्पत्ति तपाईँले अधिग्रहण गरेर भूमि सम्बन्धी ऐनले रोके भन्दा बाहेक त तपाईँले त्यो सम्पत्तिमा गडबडी गर्नुभएको छ। तपाईँ चाहिँ त्यो प्रकारको गडबडी गरेर राज्य सत्तामा पुग्ने गडबडी गर्ने अनि कानुनले तोकेको हदबन्दी भित्र हदबन्दीभन्दा बाहिरको काम कार्यवाही तपाईँ गर्ने, तपाईँ कसुरदार, अनि नागरिक चाहिँ भूमिहीन किसान भएर खोलाको किनारमा बस्नुपर्ने। यस कारणले गर्दाखेरि राज्यको शासन व्यवस्थामा रहेका जो जो व्यक्तित्वहरू छन् त्यो सम्पत्तिको बारेमा तिनीहरूलाई व्यवस्थापन गरेर सुकुम्बासीहरूको व्यवस्थापन गर्नुहोस् एक। र अर्को कुरा, अहिले जो हुकुमबासी छन् त्यो हुकुमबासीको नाउँमा सुकुम्बासीको नाउँमा जे जति प्रकारका गतिविधिहरू त्यस्ता हुकुमबासीहरूले गरे होला तिनीहरूलाई पनि कारवाही गर्नुहोस्। र अझै अर्को कुरा, अब भन्दा प्रिय अप्रिय जसलाई जेसुकै लागोस्, राजा महेन्द्रको टाइममा जब भूमि सुधार लागू भयो, भूमि सुधार लागू हुँदाका बखत उद्योग, कल कारखाना, कृषि जे जे गर्ने काम कार्यवाही गर्नुहोस्, त्यसमा सरकारले हदबन्दी लगाएन। तर गिरिबन्धु टी स्टेट जस्ता अथवा भन्नुहोस् न सुगर मिल चलाएको छ, तर सुगर मिल चलाउनका लागि त सयौँ बिघा जमिनमा उखु खेती त गर्नु पर्ला नि। अनि त्यहाँबाट यो सहकारी ठगीबाट तपाईँले सहकारीबाट 2000, 5000, अब 2 लाख, 5 लाख, 10 लाख जे जे ऋण लिनुभयो, अनि त्यहाँबाट त्यो ब्याजको ब्याज, ब्याजको ब्याज, चक्रवृद्धि ब्याज बढेर तपाईँले त्यो ऋण तिर्न सक्नु भएन र त्यो सहकारीले तपाईँको सम्पत्ति लिलाम गर्यो, तपाईँ सुकुम्बासी हुनुभयो। अनि खोला किनारमा हिजो 25 मिटर भन्थे, तपाईँले 26 मिटरमा जग्गा किन्नुभयो, नगरपालिकाले नक्सा पास पनि गर्यो, ब्याङ्कले घर बनाउने लोन पनि दियो, सर्वोच्च अदालतले अहिले 40-40 मिटर भनिदियो, सारा मान्छेहरूको त्यो सम्पत्ति पनि बर्बाद भयो, सारा सुकुम्बासी बनायो। राज्यले बनाएको कुरा गर्दैछु म। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई व्यवस्थापन गर्ने र हुकुमबासीहरू एकछिनलाई मान्नुहोस्, अहिले राज्य सत्तामै रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको सहकारी ठगीवाला कुरामा 5 करोड 7 करोड मेरो भागमा परेको पैसा म तिर्छु भन्दाखेरि त्यो सहकारीले सम्पूर्ण सम्पत्ति खाइदिएको कारणले गर्दा कति मान्छेहरू अहिले घरबार विहीन भएका होलान्। अनि अदालत के गर्छ, मेरो भागमा परेको 2 करोड 4 करोड म तिर्छु भन्दाखेरि अदालत पैसा लिँदैन। के गर्छ अदालत भने एउटा कुनै ब्याङ्कको ग्यारेन्टी पत्र लिएर त्यो दुई पानाको ग्यारेन्टी पत्र लिएर अनि त्यहाँबाट करोडौँको छुट दिन्छ। त्यो करोडौँ म तिर्छु भनेको मान्छेबाट त्यो करोडौँ रुपियाँ ल्याएर अनि यी सुकुम्बासीहरूको हितमा सहकारी पीडितहरूको हकमा गरेको भए के हुन्थ्यो? त्यसै गरेर वैदेशिक रोजगार, यो भन्दा भन्दा पीडा लाग्छ कि वैदेशिक रोजगारमा जानका लागि आमा बुवाहरूले आफ्नो जे भएको घर धन सम्पत्ति जे विदेश राखेर पठाए, अब अहिले इरान इजरायल अमेरिका जस्तो युद्ध भयो अथवा खाडीमा जानु पर्यो, काम कार्यवाही गर्यो। अब विपिन जोशीवाला घटना पनि हामीले हेरेकै छौँ। अनि छोरा ऋण गरेर विदेश पठायो, त्यहाँ काम गर्न पाउँदैन अथवा जे पाउँछ त्यसले यो यहाँ तिर्न सकिराखेका छैन। अनि त्यो तिर्न त सकेको छैन। तर अर्को कुरा के भनेदेखि हिजो 25 मिटरको क्षेत्रमा 26 मिटरको क्षेत्रफलभित्र बनेकोलाई अहिले 40 मिटर यो त सरकारी पो हुन्छ भने यहाँ भएको घरबार पनि अब छ, तर हिजो घर बनाउँदा लिएको ऋणले टाट भएको छ अनि मान्छे सुकुम्बासी हुँदैन। त्यसको बन्दोबस्त चाहिँ कसरी गर्ने सरकारले? यसैले गर्दाखेरि यी सबै कुरालाई परिदृश्य गर्दै सरकारबाट र राज्य सत्ताबाट भएको यो जे व्यथिति छ, यी व्यथितिहरूलाई व्यवस्थापन गर्यो भने मलाई लाग्छ सुकुम्बासी समस्यालाई यत्रो ठुलो आक्रोश उत्तेजना गर्नु पनि पर्दैन। र अर्को कुरा, हुकुमबासीहरूले चाहिँ सुकुम्बासीका नाउँमा जे गडगडी गरेका छन् तिनीहरूमाथि कारवाही पनि हुनुपर्छ।
अब यो व्यवस्थापनका रूप नाममा जुन खालको कानुनै नबनिकन, एउटा खालको पूर्व तयारी नगरिकन सरकारले हचुवाका भरमा यसरी बस्ती भत्कायो भन्ने आलोचना पनि छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब अहिले मैले कानुनको बारेमा कुरा गरेँ तपाईँलाई, भूमि सम्बन्धी ऐनको कुरा गरेँ मैले तपाईँलाई, र यो अदालत
यो बस्तीका लागि छुट्टै एउटा त्यो कानुन आवश्यक छ पनि भन्छन् नि त मान्छेहरू।
एक ठिक छ त तपाईँहरूले यत्रा यत्रा त्यो डिपार्टमेन्टल स्टोर कुनै डिपार्टमेन्टल बस्ती विकास कोनि के बस्ती विकास कम्पनी मलाई लाग्छ राजा महेन्द्रको पालिदेखि थियो, कृषि सामग्री संस्थान राजा महेन्द्रको पालिदेखि थियो। अहिले त्यो बस्ती विकासमा नागरिकहरूको पहुँच छैन। अब यो बिचौलियावाला जे जे कुरा हामी आदि इत्यादि जे जे सुनेका छौँ, यो जग्गा जमिनको ठेक्कापट्टा अथवा गतिविधि जे जे गर्ने कुराले गर्दा अनि सुकुम्बासीहरूलाई बसोबासो गर्नको लागि त मलाई लाग्छ धेरैचोटि भूमि आयोगहरू बनेका छन्। पछिल्लो पटक पनि सुशीला कार्कीजी प्रधानमन्त्री भएकै बखतमा भूमि आयोगको विरुद्धमा रिट पर्दाखेरि सर्वोच्च अदालतले होइन यो भूमि आयोग यथावत राख्नुपर्छ र यसले काम कारबाही गर्नुपर्छ, किनभने त्यो भूमि आयोगमा सबै राजनीतिक दलका मान्छेहरू मात्रै भर्ना भए भन्ने कुराले रिट हालेको थियो। तर सुकुम्बासीहरूको व्यवस्थापन गर्नका लागि त भूमि आयोग छ नि। यो त हाम्रोमा कति कुरा गर्ने आम सञ्चारका साथीहरू, आदरणीय पत्रकार महोदय, पीडा लाग्छ। अनि अहिले फेरि तपाईँले एउटा यो प्रसङ्गवश जोडिने हुन्छ, सम्पत्ति शुद्धिकरण हाम्रो विभाग छ होइन, त्यो सम्पत्ति शुद्धिकरण विभागले गैरकानुनी रूपमा आर्जन गरेका सम्पत्तिहरू राष्ट्रियकरण गर्ने, जे जेकरण गर्ने, त्यसको आफ्नो अहिले दीपक भट्ट लगायतका जे जे गतिविधिहरू चलेका छन्। अहिले सरकारले अर्को फेरि राजेन्द्र कुमार भण्डारीको उसमा त होइन यो 62-63 देखिका गैरकानुनी सम्पत्तिको छानबिन गर्नका लागि अर्को फेरि सम्पत्ति शुद्धिकरण बनाए। एउटा कामका लागि 10वटा आयोग बनाउनुहुन्छ, त्यो बनाएको आयोगले चाहिँ काम गर्दैन। भूमि सम्बन्धी आयोगहरू के त्यो कानुन बनाए होइन, तिनीहरूको बन्दोबस्त भएन। र फेरि पनि र एक थरी अब आम सञ्चारमा आएको कुरा हो, जहाँ सरकारले बस्नका लागि बन्दोबस्त गरेको छ त्यहाँ फेरि सुकुम्बासी भएका नागरिकहरू गएर नबस्ने, तपाईँले भनेकै ठाउँमा गर्नुपर्छ त, त्यो पनि कुरा होइन। यस कारणले गर्दाखेरि यी सम्पूर्ण मलाई लाग्छ कानुनको अभाव होइन। 2020 सालदेखि 21 सालदेखि भूमि सम्बन्धी ऐन लागेदेखि नै यो भूमि आयोग हुने, सुकुम्बासी आयोग हुने, यी सम्पूर्ण कामकाज के गरेर बस्यो त सुकुम्बासी आयोग? मलाई लाग्छ 20-30 वर्षभन्दा बढी भयो होला। राज्य कोषबाट त अर्बौँ तलब र सुविधा त खायो होला त गाडी मोटर चढेर। अनि तिनै सुकुम्बासी आयोगको नाउँमा हुकुमबासीहरूको गडगडी गरेका कारणले गर्दा अहिले झगडा टन्टा गर्न आएका न हुन्। होइन भने तिनीहरूलाई काम गर्न दिनु हो भने। र फेरि अर्को कुरा के हुन्छ भने भूमि चाहिँ बढ्दैन, जनसङ्ख्या चाहिँ बढ्छ। 2020 सालमा नेपालको जनसङ्ख्या कति थियो होला? त्यतिखेर 2 करोड पनि थियो कि थिएन होला। अहिले त 3 करोडभन्दा नाग्यो होला अथवा 2 करोड 98 लाख पुग्यो होला। अनि त्यसै कारणले गर्दाखेरि जग्गामा भूमि सम्बन्धी ऐन अन्तर्गतको हदबन्दी पनि घटाउनु पर्यो होला, 25 बिघाबाट 10 बिघा ल्याउनु पर्यो, किनभने जनताको व्यवस्थापन नै गर्नु पर्यो। त्यसकारण नागरिकहरूको वृद्धिसँगै सरकारको सम्प्रभु सम्पन्न भूमि क्षेत्र चाहिँ विस्तार हुँदैन। तर त्यसलाई व्यवस्थापन गर्न बनाएका कमिटीहरू चाहिँ अघि पनि अब मैले भने, चाहे त्यो भूमि सम्बन्धी ऐन अन्तर्गतको कुरा होस्, त्यो किसानहरूका लागि अथवा हदबन्दी नलाग्ने भनेर जसरी चिया बगानका लागि गिरिबन्धु टी स्टेटवाला प्रश्नहरू उठेका हुन्, अथवा सुगर फ्याक्ट्रीहरू बन्नका लागि उखु किसानको लागि हक हित होस्, त्यो सबै कुरा त राज्य व्यवस्थामा बसैकैले लुट्या छन् नि। तिनीहरूलाई सदा तिनीहरूले कानुन र नियम र संविधान बमोजिम काम कार्यवाही गर्ने हो भने त मलाई लाग्छ यो कुनै समस्यै होइन। तर राज्य सत्तामा बसेकाले नै राज्य सत्ताको दोहन गरेका छन् र सुकुम्बासीका नाउँमा यो सारा कुरा गिरिबन्धु टी स्टेट लगायतका कुराहरू गर्ने, नागरिकहरूलाई सुकुम्बासी बनाउने काम यो राज्य प्रणालीकै अन्तर्गतै भइरहेको छ।
अब हिजो जसले यो सुकुम्बासी बस्ती यसरी बसायो, त्यसरी बसाउने राजनीतिक नेतृत्व गरेका दलहरू अहिले मौन छन्। हुँदा हुँदा नेपाली काङ्ग्रेस त एउटा संसदीय दलको नेता समेत चुन्न नसकेर एक महिना भइसक्यो, चुन्न नसकेर ऊ अलमलमा परिराखेको छ। यो दलहरूको अहिलेको स्थितिलाई चाहिँ यो कसरी लिनुहुन्छ? एउटा उनीहरू नैतिक रूपमा कमजोर भएका हुन्, राजनीतिक रूपमा संसद हारिसकेपछि सबै कुरा सिद्धिएको हो, या उनीहरू यो कुनै कुरालाई अगाडि बोल्ने अगाडि आउने ठाउँमा नैतिक हैसियतै नराखेको अवस्था हो? के हो दलहरूको अहिलेको स्थिति?
मलाई चाहिँ अब यो धेरै चोटि बोलिसकेको छु, साँच्ची भन्ने हो भने यो संविधान आएपछि, हालाकि अब सुकुम्बासी समस्या समाधान आयोग यो संविधान आउनुभन्दा अगाडि पनि 2047 को संविधान 2019 देखि नै पनि छ, त्यो एउटा पार्ट भयो। तर यो संविधानका स्रष्टा सर्जक हुँ भन्ने मान्छेहरूले यो संविधान कहाँबाट बन्यो? 12 बुँदे समझदारी त दिल्लीबाट बन्यो। जुन देशका राजनीतिक दलहरू आफ्नो मुलुकमा राजनीतिक सहमति गर्नका लागि आफू आफै राजनीतिक दल आफ्नै देशभित्र बसेर सहमति गर्न सक्दैनन् र विदेशी शक्तिको आड र भरोसामा 12 बुँदे समझदारी गर्नुपर्छ भने यो देशका राजनीतिक शक्तिहरू के रहेछन्? एक। र अर्को कुरा, यो संविधान अन्तर्गत अब तपाईँले 12 बुँदे समझदारी गर्नुभयो, 12 बुँदे समझदारीमा हालाकि नारायणमान बिजुक्छेले भन्थे, हाम्रा भक्तपुरका वामपन्थी नेता हुन् क्यार, होइन यो त प्रणब मुखर्जीले सिसा कलमले लेखेर पो ल्याएको थियो हिन्दीमा भनेर भन्थे। अनि त्यो 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रको अन्त्य भनेर लेखाएको छ। त्यो यसले गर्दाखेरि कति यो नेपालीहरूलाई फेरि मैले त्यो उहाँहरूको बौद्धिकताको लागि क्षमा चाहूँ, निवेदन गर्दैछु। निरङ्कुश राजतन्त्रको अन्त्य भनेपछि कम्युनिस्टहरू के भन्ने भए? राजतन्त्र भनेकै निरङ्कुश हो, त्यसकारण यो अन्त्य हुनुपर्छ भन्ने भए। यी काङ्ग्रेस यी प्रजातन्त्रवादी हुने भन्ने चाहिँ होइन, राजा त ठिकै छ नि, निरङ्कुश राजा पो हुनु हुँदैन त भनेर सही गरेर आए। गर्दै गर्दाखेरि अब त्यसको आडमा त्यो 12 बुँदे समझदारीमा त धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्र त उल्लेख छैन, तर संविधान सभाको निर्वाचन पछाडि यो आदि इत्यादि जे भने र अहिले अब संविधान संशोधनका प्रश्न पनि उठेका छन्। 62-63 को आन्दोलन पछाडि जब नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते बन्यो, त्यतिखेर पनि त्यहाँ गणतन्त्रको कुरा छैन। मैले यो कुरा किन जोड्दैछु, धर्मनिरपेक्षवाला कुरा किन जोड्दैछु, म अलिकति समय चाहूँ। र यसमा तपाईँले यो संविधानको चौथो संशोधन 65 सालमा मात्रै राजतन्त्रको विधिवत अन्त्य भनेर लेख्नुभयो र त्यसैले यो अहिलेको संविधान बन्यो। भन्नुको तात्पर्य के हो भने यो संविधान बन्यो, यो संविधानका स्रष्टा र सर्जक काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी हुन्। अहिले यो संविधान बनिसकेपछि 2074 मङ्सिर 10 र 20 गते भएको निर्वाचनमा वामपन्थीहरूको दुई तिहाईको सरकार थियो, काङ्ग्रेस र एमाले र माओवादीको दुई तिहाईको सरकार कुन पतन भयो हामीले हेऱ्यौँ। त्यस पछाडि फेरि 79मा निर्वाचन भयो, 5-7वटा दल जसुकै दल आउन्, फेरि पनि काङ्ग्रेस र एमाले बसेर 2/3को सरकार बनाउनु भयो। भदौ 23 र 24 गते के के भयो त्यो पनि कुरा हामीले हेऱ्यौँ। भन्नुको अर्थ यो संविधान अन्तर्गत 3 चोटि निर्वाचन भयो, यो 82 फागुन 21 गते समेत जोडेर दुईचोटि यो संविधानका सर्जक हौँ भन्नेहरूलाई त नेपाली जनताले बहुमत दिए त, 2/3 बहुमत दिए त। अहिले त्यो 12 बुँदे समझदारीका सर्जक हौँ भन्नेहरू सबै समाप्त भए भनेपछि अब सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र बाँकी छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त के हो? अहिले पनि केही पनि छैन। यो 2082 फागुन 21 गते भएको निर्वाचनको नतिजाले यो गणतन्त्रको अन्त्य भयो। भन्नुको अर्थ गणतन्त्रका संवाहक हौँ भन्ने हामी काङ्ग्रेस, एमाले र मधेसवादी माओवादी जे जे थिए तिनीहरू सम्पूर्ण समाप्त भए। अझ सङ्घीयताको लागि त हामीले युद्ध गरेका हौँ भन्ने उपेन्द्र यादवहरू, महन्त ठाकुरहरू कहाँ छन् अहिले? मधेसवादी दलको त म पनि छैन पार्लियामेन्टमा भने सङ्घीयता पनि समाप्त भएन भने। अनि यो देशका प्रधानमन्त्री 108वटा बटुक राखेर 108वटा बौद्ध भिक्षु राखेर शङ्ख पुगेर शपथ ग्रहण गर्छन्। अब यो धर्मनिरपेक्ष बाँकी छ र भने। यसै कारणले गर्दाखेरि अहिले अब तपाईँ संसदीय दलको नेता रोज्नुहुन्छ, संसदीय दलको नेता रोज्नुहुन्न, तपाईँहरूलाई जब नेपाली जनताले अब कुनै पनि मूल्यमा यो राज्य व्यवस्थामा तपाईँहरूको प्रसङ्ग समाप्त भयो भनेर जे भनेका छन्, संसदीय दलको नेता छान्दैन के हुन्छ? छान्नुभयो भने के फरक पर्छ? अझै अर्को कुरा गर्ने हो भने त यदि यो संसदको हुन त अब यो डोलेन्द्र प्रसाद अर्जालजीहरू अब उहाँहरू पनि खै बाहिरका हुनुहुन्छ कि भित्रका हुनुहुन्छ, कहाँ कहाँ देश विदेशमा के के सम्पत्ति छ कि घरबारी परिवार के के छ थाहा छैन। प्रतिनिधि सभाको बैठक सुरु भएको दिन सम्पूर्ण पार्टीका संसदीय दलका नेताहरूले सम्बोधन गरे, तर नेकपा माओवादीले त संसदीय दलको नेताले त सम्बोधन गरेन त, वर्षमान पुनलाई सम्बोधन गर्न लगाउनु भयो भने संसदीय दलका नेताले सम्बोधन गर्नुपर्ने संसदमा संसदीय दलको नेता उपस्थित भएर सेकेन्ड म्यानलाई सम्बोधन गर्न लगाउनुहुन्छ भने त्यो संसदको अपमान भयो कि भएन? छ यो संसद थाहा छ, हेर्दैछन् यिनीहरू। अनि हिजो यही संविधान अन्तर्गत यही संविधानले यिनै रवि लामिछानेलाई यिनै मुद्दामा मुद्दा चलेको छ भनेर प्रतिनिधि सभाको सदस्य हुनबाट निलम्बन गर्यो। कानुन त्यही छ, नियम त्यही छ, तर रवि लामिछाने अहिले संसदमा त गइराख्नु भएको छ। संविधान बाँकी छ, कानुन बाँकी छ। यस कारणले प्राविधिक रूपले मात्रै यो अहिले चलिराखेको छ। त्यस कारणले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधानको अवसान फागुन 21 गतेबाट नेपाली जनताले आफ्नो अभिमतद्वारा दिएका छन्। त्यसैले गर्दाखेरि अहिले संविधान संशोधनका प्रश्न उठेका छन् र सिंहदरबार डढाउँदाखेरि जुन 2072 साउन 3 र 4 गते नेपाली जनताले राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको कागजका पोका त खोल्नु भएन भन्ने जे आवाज भएको थियो, तपाईँले कागज पो डढाउनु भयो त विचार त डढ्दैन नि। त्यसैले अब त्यो विचारका लागि संविधान संशोधनको कुरा आइरहेछ। यसकारण फेरि पनि मैले दोहोऱ्याएर भने यो संविधानको अस्तित्व सर्वोच्च अदालतको सम्माननीय न्यायाधीश अहिले मिडिया ट्रायल भएको कारणले गर्दा सारङ्गा सुवेदी हो क्या र सायद भन्दै हुनुहुन्थ्यो, मिडिया ट्रायलको कारणले गर्दा हामीलाई इन्साफ गर्न गाह्रो भयो। सबै अदालतका न्यायाधीशहरू राजनीतिक दलका भर्ती केन्द्र हुन् भन्ने कुरा त यही संविधानले बनाएको होइन, त्यही संविधानको व्याख्या गर्न बसे होइन। राजनीतिक दलको भर्ती केन्द्र भनेर संविधानको धारा 284 बमोजिम संवैधानिक परिषदको सिफारिसमा तपाईँहरू मान्य न्यायाधीश हुने, अनि अहिले मिडिया ट्रायलले गर्दा हामी फैसला गर्न नसक्ने भयौँ भनेपछि संविधान बाँकी छ न कार्यकारी क्षेत्रमा बाँकी छ। प्रधानमन्त्रीजीले हिन्दुत्वको शपथ ग्रहण गर्नुहुन्छ, अनि संसद हिजो त्यही संसद त्यही कसुरदार मुद्दामा आउन पाउँदैन भन्नुहुन्थ्यो, अहिले त्यसैलाई तपाईँले महान बनाएर राख्नु। अदालत अब मिडिया ट्रायल हुन गर्यो, हामी त यो गर्नै सक्दैनौँ भन्न थालेका छन्। अनि संविधान बाँकी छ र अनि यिनीहरूको संसदीय दलको नेता सेता मलाई त त्यति धेरै महत्त्वको विषय लागिराखेको छैन।
अब कतातिर जान्छ राजनीति, छोटकरीमा बताउनुहोस् त, नेपालको राजनीति कता जाँदैछ?
मै होइन, अब यसमा फेरि मेरो पूर्वाग्रह एक, र अर्को कुरा के हो भने 94% ओमकार परिवार बस्ने देशमा भर्खरै तपाईँ प्रधानमन्त्रीजी राजा ज्ञानेन्द्रले त फागुन 6 गते राष्ट्रिय सहमतिको आधारमा निर्वाचनमा जानुपर्छ भन्दा राज संस्थावादी हुँ भन्ने राजनीतिक दलले अवज्ञा गरेर जे चुनाव लडे त्यसको नतिजा अहिले जे हो देखिँदैछ। यसैले गर्दाखेरि अब त्यो दुई तिहाई लगभग मत प्राप्त गरेको राजनीतिक दलले महेन्द्र राजमार्ग राख्नुपर्ने, पृथ्वीनारायण शाहको अवशेषहरूलाई अथवा उहाँको सम्मान गर्नुपर्ने जस्ता प्रश्नहरू उठ्न थालिसकेपछि अहिले हो, हालाकि बफर स्टेटवाला कुरा गर्नुभयो, फेरि लामो कुरा हुन्छ, त्यतातिर नजाउँ। त्यो बफर स्टेटवालाको धङधङ्गेबाट तपाईँ बाहिर निस्किनका लागि देशका कतिवटा कूटनीतिक क्षेत्रका ज्ञाताहरूले बफर स्टेटवाला कुरामा सरकारको जे टिप्पणी गरेका छन्, यी सम्पूर्ण कुराले गर्दाखेरि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि सम्पूर्ण राजनीतिक शक्तिको सहमतिमा संविधानको संशोधन, अबको निकास संविधान संशोधन त तपाईँहरूले एजेन्डा ल्याउनु भयो र यो संविधानको धारा 274 फेरि भने नेपालको राजकीय सत्ता र नेपाली जनतामा निहित राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको अखण्डता, भौगोलिक एकता, स्वाधीनता भन्दा बाहेक अरू सम्पूर्ण विषयमा यो संविधान संशोधन हुन सक्छ भनेर संविधानको धारा 274 को व्यवस्था गरेपछि अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष अकाट्य त हुँदै होइन नि। यसकारणले गर्दा जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सामेल राखेर यो संविधानको प्रासङ्गिकता अब समाप्त भयो। सम्पूर्ण राष्ट्र निर्माता शक्तिदेखि लगायत नेपाली जनताको सहमतिमा संविधानको बन्दोबस्त हुनुपर्छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।